चंचल। ओम सम सम सहमि कराल खल दल। अपने जन को तुरत उबारो, सुमिरत होय आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै, ताके भूत प्रेत सब कापै। धूप दे अर्घ भय हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान। ओम चम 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 चपल चलंता, ओम हनु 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 हनुमंता। ओम हम हम हाक देव कपि चंचल, ओम सम सम सहमि कराल खल दल। अपने जन को तुरत उबारो, सुमिरत होय आनंद हमारो। यह बजरंग बाण जेहि मारे, ताहि कहो फिर कौन उबारे। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की। यह बजरंग बाण जो जापै, ताके भूत प्रेत सब कापै। धूप दे अर्घ भय हमेशा, ताके तन नहीं रहे कलेशा। जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको
समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न
छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको
समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
हरिओम।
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 हजुर, उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। अब हामी सबै थोक चाहिँ छोडेर योग रोजेर हामी सहभागी भइसकेको छौँ हाम्रो यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालामा। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब सदा चाहिँ हामी हाम्रो अनुष्ठानमा सहभागी हुनको निम्ति सबभन्दा पहिला आफूलाई एकदम हलुङ्ग अत्यन्तै स्वतन्त्र रूपमा आफूलाई चाहिँ सहभागी गराउँ। सम्पूर्ण आफ्ना मनका चाहिँ सम्पूर्ण चाहिँ भावनाहरू, विचारहरू जम्मै बाहिर राखेर पुरा आफूलाई एकदम खाली खाली बनाएर, एकदम हलुङ्गो बनाएर आफूलाई चाहिँ सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ यहाँहरू सम्पूर्णलाई। गर्मीको मौसम छ, हावाको आवागमन हुन सक्ने गरेर दोहोरो चाहिँ झ्याल ढोका खोल्नु भएकै होला होइन। अब पानी अब अलि त्यस्तो तातो पानी पनि मन तातो पानी लिनुभएकै होला होइन। आफूलाई चाहिँ सजिलो गरेर राख्नु होला र सबभन्दा पहिला आफूलाई शरीरलाई सजिलो गरेर राख्नको निम्ति मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ।
सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, बिस्तारै, धेरै बल न, धेरै टाइट नगरिकन परेला थपक्क जोड्ने। 3 पटक लामो र गहिरो श्वास लिउँ।
हरि ओम, हरि ओम, हरि ओम।
हजुर हजुर, हरिओम हरिओम। यहाँहरू सबैलाई मैले स्वागत गरिसकेँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास। श्वास आएको पनि थाहा होस्, गएको पनि थाहा होस्, पुरै सजिलो होला।
सबलाई सुख होस्, सबको जय होस्, हाँसुन् धरती माता, ज्योतिर्मय होस्, जीवन हाम्रो
अब श्वास सँगसँगै 3 पटक लामो र गहिरो पुरै भित्र अन्तर्हृदयदेखि गहिरो भावका चाहिँ साथ प्रणव ध्वनि हामी ओमको उच्चारण गरौँ।
जागो राष्ट्रिय
सबैले एकसाथ गरौँ।
सबलाई सुख हो, सबको जय हो, हाँसुन् धरती माता, ज्योतिर्मय होस्, जीवन
अब बिस्तारै आफ्नो दुवै हात लगेर अगाडि जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक
जागो
थोरै शिरलाई निहुराएर सबैले एकैसाथ गुरु वन्दना गर्नेछौँ हामी।
गा।
ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ। धरतीको काखमा एकछिन राखौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरिओम। पुनः उपस्थित मेरा सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। र आज हामी 2082 सालको भदौ 7 गते शनिबारको दिनमा आइपुगेका छौँ र हाम्रो नेपाल सम्बत, आफ्नै राष्ट्रिय नेपाल सम्बत आज 1145 गुमलागा महिनाको आज आमै तिथि, यो महिना चाहिँ सकिने दिन हो नयाँ वर्ष यो नेपाल सम्बतको। तदनुसार आज हाम्रो अगस्त चाहिँ 23 तारिक 2025। र यहाँहरूलाई आजको यो विशेष पर्व तिथिले दिनले अत्यन्तै महत्त्वपूर्ण चाहिँ पर्व परेको छ यो है। म यसलाई सबभन्दाहरूलाई यो भदौको कृष्ण औँसी, भदौरे औँसी भनौँ न, अनि त्यही सँगसँगै आज सबैभन्दा ठुलो चाहिँ पर्व बुबाको मुख हेर्ने दिन कुशे औँसी र सँगसँगै मोतीराम भट्ट जन्म जयन्ती पनि परेको हुँदाखेरि यो चारैवटा यो अत्यन्तै पावन यो पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो पर्वहरूमध्येमा पनि हामी सबैको लागि अत्यन्तै महत्त्व राख्ने पर्व बुबाको मुख हेर्ने दिनमा मैले अत्यन्तै सान्दर्भिक एउटा गुरुबानी लिएर आएको छु। र हाम्रो गुरुदेव के भन्नुहुन्छ भने, पातले वृक्षलाई बिर्सिए झैँ मनुष्यले ईश्वरलाई बिर्सिएर कति दिन खुसी रहन सक्छ। हाम्रो ईश्वर भनेको, हाम्रो परम भगवान भनेको हामीलाई जन्म दिनुहुने माता पिता। धरती हाम्रो माता हुन् भनेदेखि पिता हाम्रो आकाश हुन्। त्यसरी हामीले स्वयं हाम्रो पितालाई अथवा हाम्रो आफ्नो चाहिँ मूल स्रोतलाई, हाम्रो मुख्य चाहिँ सृष्टिको जुन मुहानलाई, हाम्रो सृष्टिको दातालाई हामीले बिर्सिएर कति दिन खुसी रहन सकिएला। त्यसो हुँदाखेरि आज यो बाबुको मुख हेर्ने दिनको यो पावन दिनमा म संसारभरिका ती चाहिँ शरीरमा नरहनुभएका, पितृलोकमा रहनुभएका सम्पूर्ण चाहिँ बाहरू समेतलाई पनि म सम्झना गर्न चाहन्छु। उहाँहरूप्रति एकदम श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यस्तै जीवित बाहरू जो हुनुहुन्छ, उहाँहरू जसको हुनुहुन्छ, उहाँहरू चाहिँ सबैले हामी चाहिँ उहाँहरूप्रति एकदम अत्यन्तै अनुग्रह भाव प्रकट गरौँ, कृतज्ञता भाव प्रकट गरौँ। र आजको यो दिनले हामीलाई सदा सदा आफ्नो जन्म दिने बुवा आमाप्रति सधैँ सधैँ हामीले चाहिँ कृतज्ञ हुनको निम्ति हामीलाई चाहिँ प्रेरणा मिलोस्। उहाँहरूको चाहिँ यो प्रतिको चाहिँ त्यो हामीलाई अनुग्रह सदा सदा चाहिँ हामीमा चाहिँ हाम्रो मनभित्र रहिरहोस्। म यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै आज हामी आफ्नो बुवाको पितृभक्तिमा एकदम चाहिँ समर्पित हुने खालको अत्यन्तै रमाइलो, अत्यन्तै जोसिलो, अत्यन्तै लोकप्रिय एउटा विधि लिएर आएको छु, बजरङ्गी योग। यसका चारवटा चरणहरू छन्। हामी पर्वतासनमा केही क्रिया गर्छौँ, त्यसपछि अधोमुखी भनेको घोप्टो परेर केही क्रिया गर्छौँ, त्यसपछि ऊर्ध्वमुखी र त्यसपछि हामी ऊर्जा ध्यान गरेर यसका चाहिँ अब थुप्रै आसनहरू थुप्रै चाहिँ छन्। यो थुप्रै आसन गर्दाखेरि अलिकति याद गर्नुपर्ने चाहिँ के विषय चाहिँ छ भनेदेखि यो चाहिँ अरू विधिहरूभन्दा अलिक जोसिलो पनि भएको हुँदाखेरि अलिकति हामी उमेर पाएका चाहिँ भएका अलिकति आफ्नो शरीरको अवस्था अनुसार हामीले चाहिँ याद गर्नुपर्ने विषयमा अलिकति ध्यान आकर्षण गराउन चाहेँ कि हामी सबैले आफ्नो क्षमता अनुरूप सन्तुलित भएर व्यायाम गर्ने, अनि जति गर्दा आफूलाई सहज हुन्छ त्यति मात्रै गर्ने। भरे अब हामी यहाँ चाहिँ 15, 20, 30, 40, 50 पनि गरौँला होइन, तर त्यसो हुँदाखेरि आफू चाहिँ सकिएन भनेदेखि 10, 15, 20मा पनि आफू चाहिँ स्थिर रहन सकिन्छ। अनि त्यसपछि कुनै व्यायाम गर्दाखेरि असहज लाग्यो, कुनै दुख्यो, कुनै अङ्गमा त्यस्तो चाहिँ केही असजिलो भयो भनेदेखि दुखाइ दुखाइ नगर्नु होला, किनभने हामीलाई महर्षि पतञ्जलीले योगको 8वटा अङ्गमा, अष्टाङ्ग अङ्गमा तेस्रो अङ्गमा चाहिँ आसनको बारेमा उहाँले के भन्नुहुन्छ भनेदेखि महर्षि पतञ्जली योग आसन भनेको चाहिँ एकदम आफूलाई एकदम आनन्द दिने हुनुपर्छ, स्थिरम सुखम आसन भनेर यसरी भन्ने गरिन्छ। त्यसो हुँदाखेरि आफूलाई सजिलो हुने गर्ने मात्रै गर्ने। त्यसपछि शरीरका अङ्गहरूमा कुनै अब अपरेसन भएको चाहिँ छ भनेदेखि 6 महिनासम्म त्यस्तो यो कडा व्यायामहरू नगर्ने। त्यसपछि गर्भवती महिलाहरू हर्निया भएकाहरूले पनि कडा व्यायाम नगर्नु होला भन्नाले अरू बेला म यो ल्याउँदैन थिएँ, आजको यो चाहिँ हाम्रो योग अलि कडा कडा खालको, अलि हात गोडा मात्रै होइन, हामी चाहिँ अब मेरुदण्डको पनि अब निकै अभ्यास गर्ने। त्यसपछि पेटमा भएका चाहिँ सारा चाहिँ बोसोहरू आज हामी पगाल्ने चाहिँ यो खालको हामी चाहिँ प्रयत्न गर्नेछौँ। त्यसो भएको हुँदाखेरि मैले समग्रतामा हामीलाई चाहिँ यो बजरङ्गी योगबाट हुने चाहिँ लाभहरू मैले यहाँ स्क्रिनमा चाहिँ राखेको चाहिँ छु, म यसलाई पढिरहन्न, यो मैले यहाँहरूलाई भनि नै सकेँ। आज हामी यति हात गोडा हाम्रो चाहिँ जोर्नीहरू र मेरुदण्ड यति चलाउँछौँ त्यति मात्रै होइन, आज हामी पेटको चाहिँ पुरै चाहिँ बोसोहरूलाई समेत पनि पगाल्ने खालका हामी चाहिँ व्यायामहरू गर्ने चाहिँ छौँ। त्यसो हुँदाखेरि यहाँहरूले आफूलाई एकदम होसले सतर्कतापूर्वक यसमा चाहिँ सहभागी हुनुहुनेछ। र अन्तिममा आज बुवाको मुख हेर्ने दिनमा हामीमा पनि त्यस्तो खालको केही भावहरू चाहिँ आउन सक्छ, भक्तिको चाहिँ अब केही हाम्रा चाहिँ अब अभिव्यक्तिहरू हुन सक्छन्। थोरै समय बच्यो भनेदेखि यहाँहरूले अब हतार नगरिकन ध्यानपछि पनि धैर्यतापूर्वक बसिदिनु होला। थोरै थोरै एक एक शब्द मात्रै भए पनि हामीले आफ्नो चाहिँ जन्म दिने बुवा आमाप्रति चाहिँ हामी एउटा श्रद्धा हामी व्यक्त गर्न चाहिँ छौँ, शुभकामना व्यक्त गर्नेछौँ। मैले यति कुरा राखेँ। हरिओम। अब यो पछि हामी सबैजना ल अब सबैजना अब हामी आफूलाई चाहिँ यो व्यायाम गर्नको निम्ति तयार हुनको निम्ति सबैजना म उठ्नको निम्ति मैले अनुरोध गरेँ, सबैजना उठौँ। म एउटा सङ्गीत लगाउँछु है। र अहिले हामी आज 22 जना मात्रै छौँ। यो शनिबारको दिन अलि चाहिँ साथीहरूमा कता कता के के पर्छ है। 22 जना मात्रै छौँ, जति आएको छौँ ठिक छ, हामीलाई यति नै स्वीकार्य चाहिँ छ। सबैजना उठौँ, म एउटा चाहिँ सङ्गीत सेयर गर्छु है। र हामी आज सङ्गीत एकदम जताततै रेस्टुरेन्ट, होटेल, चोक, बजार उनी बजिरहेको छ, एकदम चाहिँ जताततै तिजको एकदम रमाइलो चाहिँ हामी मनाइरहेको छौँ। अब त्यही सन्दर्भमा यो माहौलमा मैले थोरै एउटा नयाँ एउटा चाहिँ तिजको सङ्गीतमा अब हामी सबै चेली माइती एकदमसँग हामी रमाइलो गर्नेछौँ, रमाउनेछौँ। ल, त्यही नै आज हाम्रो कीर्तन, यसले पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदम जोसिलो बनाउनेछ, एकदम चाहिँ है पुरै हामीले तयार गर्नेछ। सबैजना उठौँ, म लगाइहाल्छु सङ्गीत।
सम्पूर्णलाई यो आसन्न तीजको निमन्त्रणा 10 गते होला सायद, कति गते, 10 गते होला। मस्तसँग यसपालि तीज मनाउने हो जुममा। त्यसको सुरुवात आजैबाट हामीले गरिसक्यौँ र तीजको यो रमाइलो सँगसँगै अब आफूले आफूलाई भित्र भित्र हृदयसम्म अब हाम्रो चाहिँ पुरै कोष कोष अब हाम्रो चाहिँ पुरै एकदमसँग रमाइसक्यो। यो भावमा अब आज हामी जे जति पनि हामी क्रियाहरू गर्ने चाहिँ छौँ, पुरै त्यो हाम्रो राष्ट्रिय पर्व चाहिँ तीजको त्यो समर्पित त्यो भक्ति, अनि त्यसपछि बुवा आमाप्रतिको चाहिँ त्यो भक्तिलाई पुरै आज हामी दर्शाएर आज हामी बजरङ्गी हनुमानको जस्तो आज हामीले आफूलाई चाहिँ भक्ति र चाहिँ शक्तिमा आज हामी चाहिँ पुरै साधना गर्ने चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब हामी ढिलो नगरिकन है विधिमा हामी प्रवेश गर्नेछौँ। त्यसमा सबभन्दा पहिले पर्वतासनमा बस्नु हामी सबैजना है त। पर्वतासनमा केही हामी व्यायामहरू गर्ने चाहिँ छौँ। हामीलाई थाहा छ होइन, पर्वतासन भनेको ठक्कसँगै पाइताला टेक्ने मजाले, अगाडि पनि यसरी ठ्याक्क पन्जा होइन, पुरै यसरी यसो गरेर यहाँ मलाई देख्नुहुन्छ कि देख्नुहुन्न हेर्नु होला है। ल ल है त। अब अहिले हामी 24 जना चाहिँ छौँ। केही मित्रहरूले अब भिडियो खोल्न बाँकी हुनुहुन्छ। ल यसरी हेर्नु है। ल यो पर्वतासन भनेको यो नाभितिर हेर्ने हो, हेरियो भयो, सबैको भयो, रेडी। अब यो पछि हामी यही चाहिँ यसैको अब यो गोडा उफार्छौँ यो पर्वतासनमा है, यसरी। ल अब पुरै त यही 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो सक्ने मित्रहरूले 30 मात्रै होइन, यो 50, कम्तीमा 50। अनि त्यसपछि चाहिँ जिउ एकदम पुरै चाहिँ अझै जोस आउँछ है। सक्दाखेरि नसक्दाखेरि 20 मात्रै गर्नु भए नि हुन्छ है त। मैले 30 गरेँ। अब यो पछि है, अब यो पछि हामी के गर्छौँ, यो दुईटै गोडालाई पालै पालै यसरी 1 2 3 4 6 7 8 10 11 12 13 14 16 17 18 20 21 22 23 25 26 27 28 29 30। आहा, अलिअलि तात्यो नि होइन। अहिलेको तिजको रमाइलो अब यहाँ मिसिँदै जाँदैछ, अब मिसिँदै जाँदैछ है बिस्तारै बिस्तारै है। अब फेरि पर्वतासनमा ल, फेरि पनि ल त। अब गोडा फटाउने 1 2 3 5 6 7 9 10 11 12 14 15 16 17 19 20 21 22 24 25 26 27 28 29 30। एकछिन विश्राम। आहा है, एकछिन विश्राम। अलिअलि जिउ तात्दैछ होइन त। आज तिजको रमाइलो हुने भयो पुरै। अब त्यसपछि फेरि पर्वतासन है। अब चाहिँ दुईटै गोडा यसरी अब सँगसँगै अगाडि पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओहो, यो रहेछ नि योग त, होइन त? श्वासलाई पनि मिलाउँदै हुनुहुन्छ नि होइन, श्वासलाई पनि मिलाउनु होला। मैले अघि भनेको के अरे। अब यो पछि एकछिन श्वासलाई सामान्य हुन दिने। अब एउटा बाँकी छ, पर्वतासनमा गर्ने विधि एउटा बाँकी छ। ल अब फेरि पर्वतासन ल त। अब केही छैन, अब त सजिलो छ। पालै पालो यो कम्मरलाई यसरी 1 2 3, सक्दाखेरि तलै जाने है, नसक्दाखेरि जति गरे हुन्छ है। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओहो, हेर्नु त कस्तो गजब। पर्वत आसनमा पनि यस्तो क्रियाहरू गर्नु पाइयो हामीले। पुरा हाम्रो यो मेरुदण्ड अनि यो पुरै गोडाको त्यो जोर्नीहरू याद गर्नु त कस्तो भयो। पुरै यहाँको नसा नसामा हाम्रो पुरै चाहिँ जोस फैलिरहेको छ पुरै। हेर्नु त, आहा आहा, यस्तै हो नि त। अब आज हामी हनुमानभन्दा बलशाली हुनु बेर लाउँदैनौँ रहेछ नि हामीसँग शक्ति त, गर्न त सकियो नि होइन। अब एकछिन थकाइ मार्ने, श्वासलाई सामान्य हुन दिने। यो पछि हामी अब घोप्टो परेर अधोमुखी क्रियाहरू गर्ने चाहिँ छौँ। सजिलो छ त्यो पनि, केही छैन त्यसमा, सजिलो छ है, सजिलो छ। यसमा चाहिँ अब यो बोसो पगाल्ने काम गर्छौँ है। हेर्नु, हामी पेटमा भएको चिल्लो बोसोहरू जति छ नि त्यो यसलाई चाहिँ अब हामी पगालेर हामी त्यहाँ भएको रोगहरूलाई हामी फाल्छौँ है। त्यसको लागि सबभन्दा पहिला अब कुइना टेक्निक, कुइनाले र हाम्रो चाहिँ गोडाको यो पछाडिको यो पाइतला बुढी औँठाले पुरै पेट र कम्मरलाई हामी थाम्छौँ। त्यसपछि हामी तलमाथि गर्छौँ यसरी है, यसरी। ल यो सिधा हुन्छ यसरी, भयो, सिधा हुनुभयो। यो औँलाले र कुइनाले हो। अब त्यसपछि यो केही छैन, सजिलै यो कम्मरलाई हामी तलमाथि गर्छौँ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, आज बोसो चाहिँ सबै पसिना भएर जाने भयो। आहा, आहा, याद गर्नु ल। अब केही गर्नु पर्दैन, अब त चुप लागेर कम्मर र पेट उठाएर बस्ने मात्रै गर्ने हो नि है। सक्नेले 20 गर्ने, नसक्दाखेरि जति गर्ने पनि हुन्छ, 10 12। पोजिसन त्यही नै हो। कुइनाले पुरै जिउ थाम्ने, अनि यसरी पर यो बुढी औँलाले जिउ थाम्ने, यसरी सिधा तख्ता बनाउने आफ्नो चाहिँ शरीरलाई तख्ता पुरै हो, सेल्फ पोजिसन भन्छ अङ्ग्रेजीमा यसलाई। अनि बोसो नै पकाउने हो। 1 2 3 4 5, शिरलाई यता पछाडि उता अगाडि हेरे पनि हुन्छ। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। है त कस्तो आनन्द भयो भन्यो नि त। पुरै पेटमा जमेको बोसोहरू आज डिकम्पोजिसन भयो पुरै, यो चाहिँ पुरै मोटिबिलाइजेसन भन्छ त्यसलाई चाहिँ नि, त्यो टुक्रा टुक्रा भयो भने त पुरै अब यो पग्लिन्छ। अब यो पछि हामी सजिलो छ भुजङ्ग आसन गर्छौँ हामी 30 पटक र 10-10 पटक। पहिला 10 पटक गर्छौँ, अनि एकछिन विश्राम लिन्छौँ, अनि अर्को 10 पटक लिन्छौँ, अनि विश्राम लिन्छौँ, अर्को 10 पटक है। हातलाई यसरी नि यो हत्केलामाथि हत्केला खप्ट्याउने, पुरा जिउ यसरी तन्काउने हो, तन्क्यो पुरा हो। अब त्यो अब बचेको बोसो अरू यसले पक्रिन्छ यसरी। 1 2 3 4 5 6 7 8 9 10।
यो सक्नेले 30 पल्ट गर्दा पनि हुन्छ, हेर्नुहोस् 90 पल्ट गर्दा पनि हुन्छ। तर अहिले हामी चाहिँ ठिक्क अलि आफ्नो उमेर अनुसार पनि होइन, समय पनि हिसाबले हामीले 10-10 मात्रै गरिरहेको छौँ ल। एकछिन थका मार्ने। अब फेरि ल त, फेरि 10 पटक। 1 2 3 4 5 6 7 8 9 10। आहा, ए ल एकछिन अब रेस्ट गरौँ, एकछिन रेस्ट गर्ने। अब चाहिँ अन्तिम 10 पटक हो कि, यो चाहिँ मजाले गरौँ ल। अघि त्यो पहिलो दोस्रो भन्दा अझै मजाले, अझै माथिसम्म पुगेर है मजाले पुरै मेरुदण्डलाई पनि थाहा हुने गरेर पेटलाई पुरै पुरा सन्चो बनाउँछ है त। सुरु गरौँ ल। 1 2 3 4 5 6 7 8 9 10। कस्तो ल आनन्द भएन? आज चाहिँ केही गरे जस्तो लाग्दै होला कि हजुरहरूलाई। सदा अलि बढी धेरै कुराहरू मात्रै हुन्थ्यो है, अब आसनहरू पनि थोरै थोरै मात्रै हुन्थ्यो। आज चाहिँ हेर्नु त पुरै पर्वतासनमा बसेर गरेको क्रियाले पुरै हाम्रो चाहिँ मेरुदण्ड पेटलाई त्यति मात्रै होइन, हाम्रो पेल्भिक मसल हुन्छ हिपको भाग, त्यसलाई पुरै लचिलो पनि बनाएको छ। त्यसले पुरै पुरै त्यो पेटदेखि मुनिका हाम्रा विभिन्न अङ्गहरू, मृगौला, कलेजोदेखि लिएर हाम्रो यौन अङ्गहरू, त्यसलाई पुरा सक्रिय बनाएको छ त्यो पर्वतासनले। त्यसपछि हेर्नु त यो भुजङ्गासनले के गर्यो, अनि यो अघि हामीले गरेको चाहिँ त्यो तख्ता आसन र चाहिँ त्यो पुसअपले पुरै पेटको बोसोहरू पुरै पखालिदिएको छ नि त। अब बिस्तारै अब हामी ऊर्ध्वमुखी आसन गर्छौँ। उत्तानो परेर गर्ने चाहिँ थुप्रै एउटा आसन छ, हेर्नुहोस् अब सम्झी सम्झी गर्नुपर्ने छ, यो चाहिँ निकै एउटा छ। ल सबैजना मजाले त पहिला उत्तानो परेर मजाले सजिलो गरेर, सजिलो गरेर है, यसरी सजिलो छ। मलाई देख्नुहुन्छ नि होइन कि के छ, देखिन्छ होला। ल सजिलो गरेर है त, पहिला आराम गर्ने, पहिला आराम गर्ने एकछिन, श्वासलाई सामान्य हुन दिने, जिउलाई सजिलो हलुङ्गो पार्ने ल पहिला जिउलाई। अब यो चाहिँ हेर्नु सम्झी सम्झी गर्नुपर्ने हुन्छ यो आसन त थुप्रो छ। हेर्नु यो कतिवटा छ भनेदेखि 14 15 कतिवटा 15वटा आसन छ। हेर्नु यो उत्तानो परेर गर्ने आसनहरू 15वटा चाहिँ छ, सम्झी सम्झी गर्नुपर्ने छ ल। सबभन्दा पहिला मर्कट आसन। मर्कट आसन भनेको बाँदरको जस्तै लडीबडी गर्छौँ। यसमा एउटा विधि मात्रै गर्छौँ, तर यो पनि 30 पटक गर्छौँ, सक्दाखेरि नसक्दाखेरि 20 मात्रै गरे पनि हुन्छ ल। यसको लागि चाहिँ के गर्छौँ अब हामी पहिला पुरा श्वास भर्ने, एकचोटि मात्रै श्वास भरिन्छ हेर्नु है, पछि चाहिँ क्रिया गर्दै आफै भर्छ है। हेर्नु पहिला पुरा श्वास भरौँ हो, पुरा श्वास भरौँ, अनि गोडालाई यता ल्याउँ हो, हो कि यसरी राखौँ। अब यदि हात छ ठाउँ छ भने यो हातलाई यसरी यसरी फैलाउने, नत्र पनि यहाँ राखे पछाडि राखे पनि हुन्छ है त। अब यसरी त अब 30 पटक यो घोडा दुइटै घोडा एकतिर हुन्छ यसरी यति, अनि अनुहार हुन्छ 1 2 3 श्वास छोड्दै 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। हेर्नु त पेटलाई पुरै मर्कायौँ हामीले, पेटमा भएको गोला गानो वायु चाहिँ सबै त्यो पुरै चाहिँ त्यसले हल गर्छ। अब यो पछि हामी हातलाई बिरानी शिरमा मुनि लैजाने यसरी साङ्ली बनाऊ, अनि घोडालाई यसरी घुम्छ। अब यो घोडा र कुइनो जोड्ने है, यो यसरी यी देब्रे घोडा, दाहिने घोडा र देब्रे कुइना, अनि दाहिने घोडा र देब्रे घोडा र देब्रे घोडा। 1 2 3 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30। ल याद गर्ने ल, कस्तो छ, रमाइलो छ ल है। भयो भयो, पुग्यो। अब यो पछि अब हामी हात र गोडाकै हामी अब उत्तानो परेर हामी साइकल चलाउँछौँ, हात पनि चलाउँछौँ, गोडा पनि चलाउँछौँ। ल यसरी साइकल चलाउने कसरी चलाउँछ, यसरी प्याडल 1 2 3 4 5 6 7 8 9 10, शिर उठाउने ल, 7 11 12 13 15 16 17 19 20 21 22 24 25 26 27 28 29 30। कस्तो हुँदैछ याद गर्नु ल। पुरै उत्तानो परेर गर्ने आसनमा मूलत गोडाको क्रियाहरू हामी धेरै गर्नेछौँ है। त्यसले गर्दाखेरि पुरै हाम्रो मेरुदण्डमा भएको चाहिँ समस्याहरू सबै त्यसलाई चाहिँ हल हुन्छ। अब यो पछि हामी गर्नेछौँ, यो पछि गर्छौँ हामी के, ल टाङ मुनि ताली है। यसरी गोडालाई पाले पाले यसरी सिधा पार्ने अनि उठेर यसरी हेर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30। ल गोडा मुनि ताली पनि पड्कायौँ, त्यसले पुरै हाम्रो मेरुदण्डलाई कति लचिलो बनायो, याद गर्नु ल। बजरङ्गी योग होइन त, बजरङ्गी योगका विधिहरू कस्तो कस्तो दिनुभएको छ हामीलाई गुरुदेवहरूले, पुरै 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 चाहिँ शक्तिशाली हुँदैछ हामी है। जति जति चाहिँ अब हामी विधिहरू गर्दै जान्छौँ उति उति हामी कहाँ एकदम शक्ति बढिरहेको छ। त्यो अनुभव गर्ने आफू एकदम चाहिँ नि पुरै शक्तिशाली हुँदै गएको त्यो भाव है, पुराका पुरा एकदम तिजको रमाइलो सँगसँगै बुवा आमाप्रतिको त्यो भक्तिभाव हामी चाहिँ पुरा जगाइरहेको छौँ आज हामी। अब यो पछि हामी गर्छौँ, यो पछि छ अब हाम्रो खुट्टालाई यसरी तन्काउने है, यसरी तन्काउने र यो पालै पालो यो अनि तलमाथि गर्ने, यसरी भुइँमा नछाउने, यसरी यो पुरै पाइतालाई यसो गर्ने, यता आफू त्यो औँला आफूतिर ल्याउने, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बिस्तारै राख्ने तल, बिस्तारै राख्ने। अब यो पछि हामीले हातको ताली सधैँ बजाउँदा आज खुट्टाको ताली है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। है जुन क्रिया गर्यो त्यसले अरू अरू बढी हामीलाई शक्तिवर्धक बनाइरहेको छ नि त, अरू शक्तिशाली बनाइरहेको छ। अब यो पछि अब हामी पालै पालो दुईटै गोडालाई एकैसाथ तनक्क तन्काएर बुढी औँठा आफूतिर पुरै यसरी पाइतालामाथि फर्काएर अनि त्यो पनि अब हामी तलमाथि गर्छौँ। यसरी धेरै माथि लानु पर्दैन, थोरै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओहो, हेर त पुरै गोडा त कति गह्रौँ भयो कि। आमामामा, सञ्जीवनी योगमा हात चलाउँदाखेरि गह्रौँ भयो जस्तै यसमा पुरै दुईटै गोडा त कस्तो भयो। अब यो गह्रौँ भएको त्यो गोडालाई अब हामी हलुङ्गो बनाउँछौँ। कसरी? सजिलो छ त्यसको विधि। अब हामी पालै पालो यो गोडा खुम्च्याएर घोडालाई छातीतिर ल्याउने यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। हेर्नु मेरो गोडा जसरी पनि तन्काऊ भन्दा तन्किन्छ पनि, खुम्च्याउ भन्दा खुम्चिन्छ पनि, कति इमान्दार छ मेरो गोडा है। तिमीलाई धेरै धेरै धन्यवाद छ मेरो गोडा। आज म पुरै तिमीलाई यति शक्तिशाली बनाउँदैछु कि याद गर। लक्षण थका मार्ने। अब यो पछि हामी पुरै, अब यो पछि हामी अब खुट्टाको कैँची, खुट्टाको कैँची भनेको हामीले पुरै चाहिँ सूर्य सौर्यकान्ति र नवजीवनमा हामी यसरी हातले गर्छौँ, त्यस्तै अब यो गोडा तलमाथि यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओ र याद गर्नु त, याद गर्नु त, यो खास गरिकन यो महिलाहरूको पाठेघर खस्ने समस्या छ नि लगायतको त्यो पाठेघरसँग सम्बन्धित त्यो समस्या यो विधिले एकदमै हल गराउँछ। पुरै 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 यसले चाहिँ पुरै हाम्रो त्यो पुरुषको पनि त्यो यौन अङ्गहरूलाई चाहिँ एकदम चाहिँ शक्तिशाली बनाउँछ यो विधिले। पुरैसँग हामीले त्यहाँको मसललाई एकदम चलायौँ नि त, कहिले यसरी चलाएको थियौँ, चलाएको थिएन। अब यो पछि अर्को सजिलो छ। अब त अघि गोडा खुम्च्याएर लडीबडी गऱ्यो, अब चाहिँ गोडा तन्काएर यसरी उठाउने, 1 श्वास छोड्दै 2 3 4 5 6 गोडा तन्काएर है, गोडा तन्काएर 7 8 श्वास छोड्दै 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
ल अब जिउलाई अलिकति सर्क्क मिलाउँ, अलिक तलमाथि गइयो होला है। अब सक्दै सक्दै आइसक्यो होइन त, पुरै अब धेरै बाँकी छैन। अब कतिवटा बाँकी छ भनेदेखि अब 5वटा मात्रै बाँकी छ है, 5वटा बाँकी छ है। अब 5वटा बाँकी छ। अब सजिलो गरेर अब आफ्नो ठाउँ छ भनेदेखि हात र गोडालाई पुरा तन्काउने, सुतेर चाहिँ हामीले ताडासन, माथि ताडासन गर्दा जसै तन्काउँथ्यौँ त्यसरी नै तन्काउने है। यहाँ यसरी तनक्क पुरै यसरी पाइतालादेखि माथि हातसम्म तनक्क तन्काउँदा पुरा पुरा तल पुरा तनक्क तन्काउने। अब हामी तिन पटक हामी बिस्तारो 10-10 पटक हामी गरेर 30 पटक गर्छौँ, बिस्तारो थकाइ मार्छौँ। पहिला हामी के गर्छौँ, श्वास छोड्दै उठेर यसरी यो हातले घोडा छुने या प्रयास गर्ने, जसको छुन्छ होइन, छुँदैन प्रयास मात्रै गर्ने। 1 2 3 4 5 6 7 8 9 10। विश्राम एकछिन। शरीर त आज पानी हुने पनि थियो नि त। अघि गोडाको गऱ्यो, अब यहाँ माथि छातीको गऱ्यो। अब फेरि 10 पटक, तर अघिको भन्दा अलि तल लाने ल हात, सक्नेले नसक्नेले जति सक्छ त्यति। ल फेरि पनि 1 2 3 4 5 6 7 8 9 10। विश्राम विश्राम एकछिन विश्राम। पुरै श्वासलाई सामान्य हुन दिने, सामान्य हुन दिने। अब फेरि अन्तिम एकपटक पुरा पुरा तन्काउँदा पुरा हात र गोडा। अनि अब यो चाहिँ सकिन्छ भने घुँडादेखि मुनि लाने हात है। याद गर्नुहोला, बल छ भन्दैमा पुरै मेरुदण्डलाई धेरै दुःख नदिनु होला, सिधा जति सकिन्छ सामान्य रूपमा है। ल त अब 1 2 प्रयास गर्ने हो है, 3 4 5 6 7 8 9 10। ल बधाई छ हामीलाई। आम्मामा हेर्नु त, सबै क्रियाहरू अब हामीले गर्न आँट्छौँ। अब बाँकी भनेको त एउटा मात्रै छ नि त। अब हामी पादवृत्तासन गर्छौँ। गोडालाई पुरा घुमाइदिन्छौँ। पहिला दाहिने गोडालाई दाहिनेतिरबाट घुमाउँ त, यो 10-10 पटक घुमाउँछौँ हामी, 10 पटक उल्टो 10 पटक उल्टो। ल 1 2 3 4 5 6 7 8 9 10। अब यता 10 9 8 7 6 5 4 3 2 1। ल याद गर्नु, अब दाहिने गोडा देब्रे गोडा कस्तो भयो अलिकति एकछिन याद गर्नु त। अन्त दाहिने गोडाको कति हलुङ्ग भयो, देब्रे गोडा अलिक कस्तो कस्तो भएको छैन। अब यसलाई पनि त्यही गर्नु। अब देब्रे गोडालाई देब्रेतिरबाट यसरी 1 2 3 श्वास छोड्दै है, 4 5 6 7 8 9 10। अब उल्टो 10 9 8 7 6 5 4 3 2 1। आहा आहा। ल हाम्रो सबै चरणहरूको 4 1 तिनैवटा चरणहरूको हामीले पर्वतासन, अनि ऊर्ध्वमुखी अर्धमुखी चाहिँ क्रियाहरू हामीले गरिसक्यौँ। हेर्नु त, सम्झी सम्झी पुराका पुरा कुनै एउटै पनि नबिराइकन हामीले सबै विधिहरू गरिसक्यौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। अब हामी अत्यन्तै महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। आफूलाई सजिलो गर्दै गोडालाई सिधा सिधा पार्ने, गोडा जस्ताको तस्तै राख्ने, गोडा सिधाको सिधै रहोस्, गोडा सिधाको सिधै रहोस्। एकछिन याद गर्ने, आफूलाई पुरा याद गर्ने, पुरा याद गर्ने। हाम्रो आजको यो बजरङ्गी योगको विधिहरू गरेर बजरङ्गी जस्तै हनुमान जस्तै हामी कति बलशाली भयौँ याद गर्ने, कति बलशाली भयौँ पुरा आफ्नो त्यो भावमा सम्झिने, आफूलाई हनुमान जस्तै शक्तिशाली भएको पुरा मनमा त्यो राख्ने। त्यो एकचोटि आँखा बन्द गर्ने, आँखा बन्द, हातलाई पुरै दाहिने देब्रेतिर पुरा सरक्क छोडिदिनु त एकचोटि, सर्लक्क जिउ आफ्नो छ कि छैन पुरै एकछिन पुरा हलुङ गरेर धरती माता काखमा पुरै समर्पण गरौँ त, पुरै समर्पण गरौँ आफूलाई पुरा धरती माताको काखमा पुरै समर्पण गरौँ, पुरै समर्पण गरौँ। र भाव हनुमान जस्तै शक्तिशाली भएको त्यो मनमा पुरा सम्झ्यौँ त एकचोटि। आहा आहा, मेरो अङ्ग अङ्गमा आएको चाहिँ त्यो पुरै त्यो ऊर्जाको याद गर्ने। मेरो आज पुरा हात पाखुरा गोडा मेरो पुरै बलशाली भएको छ याद गर्ने, पुरा आफूलाई पुरै हेर्नु त सम्झिने त आफू कत्रो भयो, मेरो चाहिँ शरीर पनि पुरै बढेको छ, शरीर पुरै हेर्नु त कत्रो भएको छ याद गर्ने। एकचोटि पुरै भावमा आफूलाई डुबाउनुहोस् त। आहा, मेरो पाता पाखुरा कत्रो कत्रो हुँ, मेरो गोडाहरू, मेरो शरीर पुरै बलशाली भएको छ हेर्नु त। अब हामी आज बुवाको मुख हेर्ने दिनको यो पावन दिनमा भगवान हनुमानले भगवानको भक्ति गरे जस्तै आज हाम्रो लागि भगवान उनै माता पिताहरू हुन्। उहाँहरूप्रतिको पुरा भक्तिले हामी चाहिँ भरिएर आज हामी उहाँहरूकै आज हामी भक्ति गर्नेछौँ, उहाँहरूकै भक्तिमा आफूलाई चाहिँ समर्पण गर्नेछौँ। पुरा 15 मिनट है, 15 मिनट पुरा आफूलाई स्थिर राखौँ। मनमा पुरा आफ्नो हृदयमा आफ्नो बुवाको तस्बिरलाई चट्ट सजाउँदा आफ्नो मनमा हृदयमा सँगसँगै बुवा आमाको दुवैजनाको राख्न सकिन्छ है। बुवा आमा दुवैजनाको तस्बिरलाई हृदयमा पुरै धारण गरौँ। जसले हामीलाई यो धरतीमा ल्याइदिनु भयो, हामीलाई चाहिँ जीवन दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, त्यो सबै उहाँहरूको चाहिँ त्यो भूमिका, उहाँहरूको योगदान, उहाँहरूको तपस्यालाई एकदमै सम्झना गरौँ है। र एकदम भित्र हृदयदेखि उहाँहरूलाई एकदम धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ, याद गरौँ बारम्बार। उहाँहरू नै हाम्रो परमेश्वर हो, उहाँहरू नै हाम्रो ईश्वर हो। उहाँहरूलाई हामीले बिर्सेर कहिले पनि हाम्रो चाहिँ जीवनलाई सुखी र खुसी बनाउन सक्दैनौँ, कदापि सक्दैनौँ। याद गरौँ।
उहाँहरूसँग हामीले गरेको व्यवहारमा कुनै जानी नजानी केही कमी कमजोरी, भुलहरू, त्रुटिहरू गरेको छौँ भने पनि अथवा थियौँ भने पनि त्यसप्रति आफूलाई पुरै जिम्मेवार ठान्ने। म त्यसप्रति पुरा जिम्मेवार छु, हे मेरो पिता, कृपया मलाई माफ गरिदिनुहोस्, कृपया मलाई क्षमा गरिदिनुहोस्। माफ माग्ने, क्षमा माग्ने दिन आज उहाँहरूप्रति हाम्रो, उहाँहरूको चाहिँ प्रतिको भक्तिभावमा, कर्तव्यमा हाम्रो चाहिँ कहिलेकाहीँ अब त्यस्तो खालको सेवामा कमजोरी रहेको हुनसक्छ, उहाँहरूको देखभालमा हाम्रो कमजोरीहरू रहेका हुन सक्छन्। कोही पनि आफ्नो चाहिँ छोराछोरीले आफ्नो बुवा आमालाई त्यसरी हेला होचो र अवहेलना गर्ने, तिरस्कार गर्ने कसैको त्यो मनमा हुँदैन, तर पनि व्यवहारले अब कहिलेकाहीँ त्यस्तो भएको भए त्यसप्रति क्षमा माग्ने। त्यसपछि पुरै उहाँहरूसँग त्यो क्षमा मागिसकेपछि आफूलाई हलुङ्गो भएको महसुस गर्ने र उहाँहरूलाई धन्यवाद दिने। धन्यवाद छ हे मेरा परमपिता परमेश्वर, हजुरले मलाई क्षमा गरिदिनु भयो, त्यसको निम्ति हजुरलाई धन्यवाद छ, हजुरलाई धन्यवाद छ। म हजुरको बारम्बार हजुरको त्यो सेवामा म लागिरहन्छु भनेर आफ्नो प्रतिबद्धता पनि जाहेर गरौँ, त्यो एउटा कमिटमेन्ट गरौँ। र यही भावका साथ आज हामी पुरै समर्पित भएर हामी अब पुरै बाँकी रहेको समय हामी ध्यानमा जानेछौँ। त्यही भावमा पुरै यो भाव नटुटोस्, जुनी जुनीसम्म उहाँहरूको चाहिँ सेवामा हामी चाहिँ समर्पित हुन सकौँ। यो समर्पण भाव नटुटोस्। पुरा उहाँहरूप्रतिको त्यो श्रद्धा, त्यो भक्ति पुरै हाम्रो जीवनभरमा आइरहोस्। पुरै हामी उहाँहरूको चाहिँ सेवामा समर्पित हुन सकौँ। हरि ओम तत् सत्।
भाडा तिर्ने बेला भएको थियो।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा पाइला उतै उतै हिँड्यो। बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यो। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा ठुलो पसिनाले पैसा साटेको।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा ठुलो पसिनाले पैसा साटेको।
आफ्नो ध्यानलाई श्वासमा लगाऊ। बिस्तारै श्वासलाई लामो र गहिरो बनाऊ।
सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, सुख छ भन्यौ बाबा बोक्दा मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान, मेरो
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, यहाँहरूले आफ्नो हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। र शवासनमा जानुभएको मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर
मेरो बाबा जिउ
देब्रे हातको सहाराले बिस्तारै सहज रूपमा उठौँ र सजिलो आसनमा बसौँ।
भगवान।
सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। अब हामी एकछिन ध्यानबाट बाहिर निस्केर आज हाम्रा जन्मदिने मातापिताको उहाँहरूको चाहिँ श्रद्धामा, उहाँको सम्मानमा थोरै हाम्रा समयले भ्याएसम्म हामी सबैजनाले थोरै थोरै आफ्ना अभिव्यक्ति राख्ने चाहिँ छौँ। त्यसको निम्ति आफ्नो हातलाई बिस्तारै घर्षण गरौँ।
बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ र त्यो घर्षणबाट आएको त्यो आफूलाई आँखामा लगेर विसर्जन गरौँ बिस्तारै। र त्यही हत्केलामा आफ्नो अनुहार आँखा खोलौँ बिस्तारै बिस्तारै। र हत्केलाको परिस्थितिहरू कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्द प्रभात गर्छौँ। हरिओम। यहाँहरू सहभागी सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब अहिले हामी बहिर्जगतमा आइसकेको चाहिँ छौँ र यहाँहरूले जुन खालको एउटा भक्ति र एकदम श्रद्धापूर्वक आफूलाई पुरा आजको यो बजरङ्गी योगमा समर्पित गराएर आफूलाई पुरै पुरै चाहिँ श्रद्धा भक्तिको एउटा नमुना हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ। यसको निम्ति हामी सबैले सबैलाई हार्दिक हार्दिक बधाई दियौँ, धन्यवाद दियौँ। र यसपछि थोरै समय, धेरै त बचेको छैन, 10 मिनट जति बचेको छ है, 10 मिनट जति पुरै समय हामी पालै पालो अब हामीले आफ्नो भावहरू छोटो छोटो, यदि कोही मित्रहरूमा बुवाआमाप्रति समर्पित खालको कुनै अब सङ्गीत छ, गीत छ अथवा कथा कहानी छ, त्यो पनि हामी राख्न सक्छौँ। नत्र भने पनि थोरै एउटा भक्ति हामी चाहिँ दर्शाउँ, ताकि हाम्रो भगवान् भने पनि, हाम्रो परमेश्वर भने पनि, हाम्रो जन्मदाता, हाम्रो चाहिँ सृष्टिका चाहिँ मुहान, उहाँहरूप्रतिको हाम्रो भाव चाहिँ सदा सदा मनमा रहिरहोस्। यसलाई हामीले चाहिँ जागृत गराउनको निम्ति हामी यो अभ्यास गर्न लागिरहेछौँ। यहाँहरूले लु त, यहाँहरू सबैजनाले अब पालै पालो यहाँहरूले ह्यान्ड रेज गरिदिनु होला। ह्यान्ड रेज गरिदिनु भयो भने म पालै पालो हजुरहरूलाई म सम्बोधन गर्न सजिलो हुन्छ है। नत्र भने अब आफैले अनम्युट गर्न सकिन्छ, अनम्युट गरेर पालै पालो आफ्नो कुराहरू राखौँ न लु त, राख्ने गरौँ। यसले गर्दाखेरि हाम्रो यो प्रयोगशालालाई अलिक जीवन्त पनि बनाउन सकिन्छ कि यसो गरियो भने आफ्नो भावहरू राख्न सकिन्छ। ल, कसले हाम्रो मन्जुलजी अलिक चलिराख्नु भएको छ, ल म अनम्युट गरेर बोलिहाल्नु न हजुर। ल त, ल जसले अनम्युट गर्नुहुन्छ ल त, हजुर हजुर बोल्नु न हजुर, पालै पालो बोल्नु न।
हरिओम, मैले सुरु गरेँ।
हजुर हरिओम।
अब जन्म दिने माता भए पनि बुवाको हाम्रो जीवनमा ठुलो रोल थियो होइन। बुवाले सानैदेखि पढ्नुपर्छ, तिमीहरू पढेर अगाडि बढ्नुपर्छ भनेर जो उहाँले उत्साह हौसला प्रदान गर्नुभयो र हामीलाई गाउँबाट सहरसम्म ल्याउनु भयो। त्यसैले बुवालाई फेरि पनि सम्झिन चाहन्छु। मेरो बुवा मेरो घरबाट निकै नजिक हुनुहुन्छ। म उहाँलाई एकचोटि दिनमा एकचोटि भेट्ने समयले भ्याएसम्म भेट्ने प्रयास गर्छु र बुवालाई यहीँबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हरिओम। हजुर ल सचितजीको ल।
सर्वप्रथम त कृतज्ञता प्रकट गर्न चाहन्छु र शब्दविहीन श्रद्धा र भक्ति प्रकट गर्न।
हजुरहरू दुवैजनालाई एकदम धेरै धेरै आभार छ, धन्यवाद छ। ल त अब त्यसपछि ल त अब
हरिओम। सम्पूर्ण कल्याण मित्र र प्रेमल मनहरूमा आज हाम्रा जन्मदिने माता पिताको मुख हेर्ने औँसी अमावस्या औँसी भएको हुनाले शरीरमा रहनुहुने सम्पूर्ण पिताहरूलाई नमन गर्न चाहन्छु।
हजुर हजुर हजुर, कति राम्रो कति राम्रो। हजुर बोलौँ हजुर, अर्को अनुजन।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन। आज बुवाको मुख हेर्ने दिन अथवा कुशे औँसी अथवा बुवाको मुख हेर्ने दिन। अब बुवा चाहिँ यो शरीरमा सशरीरमा नभए पनि बुवाप्रति चाहिँ हार्दिक कृतज्ञता, हार्दिक नमन, हार्दिक अभाव टक्र्याउन चाहन्छु।
हजुर ल हजुर हरिओम। ल खै ल फटाफट गरौँ न हजुर, ल त अनम्युट गर्दै ल त बोल्नु बोल्नु हजुर, ल बोल्नु, ठिक छ।
हरि ओम।
हरिओम।
बोल्नु
आजको ध्यान र विधि। हरिओम।
हजुर, हरिओम।
आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम आनन्द, हृष्टपुष्ट जस्तो आनन्द आयो र आजको पर्न गएको यस पावन अवसरको बुबाको मुख हेर्ने औँसीको कारणले चाहिँ म भन्न पनि सक्दिनँ, मैले देखेको पनि छैन।
हजुर, कस्तो राम्रो। हजुर हजुर हजुर, हरिओम। ल ठिक छ कमलाजी, उहाँको भक्ति पुरै हामीलाई समेत भावुक बनाउनु भयो। अब ल अरू मित्रहरू, ल ल पदम दाई, लु त पदम दाई बोल्न खोज्नु भएको होइन, बोलौँ न, बोल्नु त।
हरिओम।
हजुर हरिओम।
आज कुशे औँसी बुवाको मुख हेर्ने दिन भए तापनि बुवा मेरो साथमा हुनुहुन्न। उहाँप्रति श्रद्धा सुमन र उहाँले देखाएका सत्मार्गहरू म कहिल्यै नबिर्सिने प्रण गर्दै म हरिओम बुवाप्रति क्षमा माग्दछु।
हरिओम। ल हजुर, कति राम्रो भाव। लु यसरी नै लु त अब फटाफट लु न हजुर। अब बोलिसकेपछि हजुरले आफ्नो म्युट गरिदिनुहोस् ल आफ्नो माइकलाई। हजुर खै आउनुभयो नि त, आउनु न, कसको पालो खै त। ल ल ल हजुर बोलौँ न हजुर, बोलौँ बोलौँ। खै मन्जुलाजी बोल्नु न।
हरिओम हरिओम।
हजुर हरिओम। हजुर हरिओम।
मेरा कर्म दिने बुवा आमा र आफ्नो जन्म दिने बुवा आमा यो लोकमा नभए पनि म यहीँबाट वैकुण्ठमा बास होस् उहाँहरूको भन्दै म श्रद्धा सुमन अर्पण गर्दछु।
कति राम्रो भावना हजुर। ल धेरै धेरै धन्यवाद छ हजुर। मन्जुलाजी खै त बोल्नु भएको, अघि बोल्नु हुँदै थियो।
मन्जुलिना पराजुली बोल्न खोजिरहनु भएको छ।
खै खै बोल्नु, खै उहाँले बोल्नु भएको छैन त, बोल्नु न खै त।
उहाँलाई स्पटलाइट गर्नु।
बोल्नु भएपछि बोल्नु भएपछि आफै आउँछ है, स्क्रिनमा आउँछ, स्पटलाइट गर्नु पर्दैन, चढ्नु। अब ल बोल्नु भयो भयो, बोल्नु न, बोलिसक्नु न, बोलिसक्यो हजुर। ल ल एकदम भावुक।
राम्रो शिक्षा सम्पूर्ण जीवित बुवाहरूमा दीर्घायुको कामना गर्दछु र एउटा सानो शुभकामना कविता भन्न चाहन्छु।
हस् हस् भनौँ न हजुर, भनौँ। हजुरको आवाज त्यति आवाज प्रष्ट आइरहेछ, अलि त्यो माइक लिएर आएर बोलिछ न।
लक्ष्मी हात र मुखमा सरस्वती कहिले नछुट्ने हुन्। कृति मूल फुटोस् भूमि तलमा सबले भरोसा गरून्। सम्पूर्ण बुवाहरूमा फेरि पनि शुभकामना। बुवाको मुख हेर्न दिन।
हजुर हजुर, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। ल अब यसै गरी हाम्रो हरिओम हजुर।
हजुर, माता तीर्थ के अरे अहिले कुशे औँसीको अवसरमा पिताजीहरू जन्म दिने पनि कर्म दिने पनि नभए पनि अब सम्झनामा आशीर्वाद माग्ने शुभकामना।
हजुर ल हजुर, कति राम्रो भाव, कति राम्रो भाव। ल अब ल यसै गरी ल अब टाइम सकिन आँटिसक्यो ल।
हरिओम हरिओम हरिओम।
हरिओम हजुर हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरू र आत्मीय मित्रहरूमा हरिओमको नमन। आजको यो बजरङ्गली योग एकदमै आनन्द रहित, एकदम जिउ फुर्तिलो हल्का भयो आजको योग भन्नु पर्दाखेरि। र आज कुशे औँसी फादर्स डे नामैले काफी छ, बुवाको मुख हेर्ने दिन। र दिवंगत हुनुभएका मेरा कर्म दिने र जन्म दिने पिताप्रति हार्दिक श्रद्धा सुमन र हार्दिक नमन भन्न चाहन्छु। र आज पिताको मुख हेर्ने दिन, सम्पूर्ण पितालाई यहीँबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक धन्यवाद। हार्दिक।
कति राम्रो भाव। हरिओम, धन्यवाद छ कविताज्यू। अब यसै गरी अरू बाँकी कतिजना हुनुहुन्छ ल त? फटाफट गरिदिनु न, फटाफट गरिदिनु ल त। हाम्रो शशिकलाजी ध्यानमै हुनुहुन्छ। ल हाम्रो सुलोचनाको के छ खबर? खै सुलोचना खै के हुनुहुन्न? ल अब हाम्रो खै आज दण्डपानी सर खै ल त, अब सकिन आँट्यो है हजुर। ल त, ल हामी धेरैजना छैनौँ अब। ल त, ल ल कसको पालो?
हरिओम।
हजुर हरिओम।
आज कुशे औँसी, पितृदर्शन गर्ने दिन। म जगत पिता परमेश्वरदेखि लिएर आफ्ना आफूलाई जन्म दिने पिता माता र सम्पूर्ण पिताहरूलाई उहाँहरूप्रति हार्दिक अनुग्रहित हुँदै उहाँलाई स्मरण गर्न चाहन्छु। अब अहिले उहाँ यो धरतीमा हुनुहुन्न मेरो आफ्नो पिता, तर पनि म उहाँलाई श्रद्धापूर्वक उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछु र सबै पिताहरूलाई म हार्दिक नमन गर्दछु। हरिओम।
हरिओम हजुर, हरिओम, धेरै धेरै राम्रो।
र तिमी पनि
ल ल भाउजू, ल भाउजूको नि त बुवा आमा।
हरिओम।
हजुर हरिओम।
पिता यो धरतीमा हुनुहुन्न मेरो, म त्यसै नमन गर्छु। हस्।
हस्, ल अब बाँकी ल सुलोचना ल।
हरिओम।
ल ए ल नातिनी सहित ल त। खै ल बोल्नु बोल्नु।
साथै प्रेम हार्दिक म बोलिरहेको सुन्नेन?
सुन्छ सुन्छ सुनिन्छ, बोलिरहनु।
मेरो जन्मदिने यस धरती हुनुहुन्न, तर यो पावन अवसरमा उहाँप्रति हार्दिक गर्दछु। उहाँहरूले सधैँ आशीर्वाद दिइरहनु भयो। सम्पूर्ण माता नै उहाँहरूको गर्नु इच्छालाई मिले जान्छौँ। सबै सामना चाहन्छु।
हरिओम। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैले आफ्नो चाहिँ भाव प्रकट। अब हाम्रो भिडियो नखोल्ने मित्रहरू पनि यसो छ भने अब भिडियो खोलेर आफ्नो केही भावहरू राख्न सक्नुहुन्छ भने राख्नुहोला, होइन भने अब हामी समापनतिर जान्छौँ है। ल त यहाँहरू हजुर खोइ कोही बोल्न खोज्दै हुनुहुन्छ कि होइन? हजुर को बोल्न खोज्दै हुनुहुन्छ? खै त खै खै हुनुहुन्छ कोही? कोही हुनुहुन्छ? हुनुहुन्छ हुनुहुन्छ। अब त्यसो भए अब हामी आफ्नै पालो लिउँ न। हाम्रो कल्याण मित्र हजुर केही बोलिसिन्छ? हजुर बोल्नु न।
हजुर हस्, हरिओम।
हजुर हरिओम। हजुर
आजको विधिको लागि हजुरलाई धेरै धेरै एकदमै आनन्द दिनुभयो। धेरै बजरङ्गी योग व्यायाम सजिलो गरियो। धेरै हार्दिक धन्यवाद दिँदै दिँदै आज कुशे औँसी, आज कुश भनेको एकदमै पवित्र वस्तु, जुन कुश घरमा छ त्यो घर पवित्र रहेको हुन्छ। आज कुश भित्र्याउने दिन, साथै बुबा मुमा, जसको पनि बुबा मुमा हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन गर्दै गर्दै पिता समान सम्पूर्ण बुबाहरूमा म उहाँहरूको ज्ञानलाई, उहाँहरूको जुन भावलाई एकदमै स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति भाव व्यक्त गर्न चाहन्छु। मेरो त बुबा मुमा हुनुहुन्न, तर पनि सम्पूर्ण बुबा मुमा समान उहाँहरूप्रति मेरो एकदमै एकदमै श्रद्धा सुमन छ। यति नै हो मैले भन्नुपर्ने। हस्, धन्यवाद।
हरिओम। हजुर, हरिओम। ल, अब हामी छोटो समापनतिर लिएर जानेछौँ र यस सन्दर्भमा सबभन्दा पहिलो कुरा त हाम्रो बुवा आमा सदा सदा हाम्रो हृदयमा हुनुहुन्छ। यसप्रति हामीले आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ। उहाँहरूलाई चाहिँ बिर्सेर हामी आफ्नो स्रोतलाई बिर्सेर हामी आफूलाई चाहिँ खुसी बनाउन सकिँदैन भन्ने हाम्रो गुरुदेवको भाव सँगसँगै यसलाई हामी सदा सदा हाम्रो चाहिँ सुखमा होस् या दुःखमा होस् उहाँहरूप्रति सधैँ सधैँ हाम्रो चाहिँ एकदम भक्तिभाव नटुटोस्, यही भावसहित अब हामी सजिलो गरेर, धेरैजना त छैनौँ, अब थोरै छौँ, सजिलो गरेर बसौँ त। अब हामी छोटो समापनमा हामी जानेछौँ है। समापनमा छोटो थोरै सजिलो गरेर त मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द,
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने।
तीन पटक लामो र गहिरो श्वास लिउँ।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो
अब श्वास सँगसँगै तीन पटक लामो र गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा
दुवै हातलाई अगाडि लिएर जोडौँ र अत्यन्तै श्रद्धा भक्तिपूर्वक अब हामी गुरु वन्दना र सँगसँगै सर्वमङ्गल कामना गरेर हामी आजको समापन गर्न चाहन्छौँ।
बाबा जता जता बाबा सुपरम्यान,
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै जन स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै बिहानको यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र हामीले ध्यान ज्ञानबाट प्राप्त गरेको त्यो चाहिँ ज्ञानलाई हामी जन जनमा हामीले चाहिँ पुर्याउन सकौँ। यो चाहिँ सेवाभाव हामीसँग रहिरहोस्। र आजको यो कुशे औँसी बुवाको मुख हेर्ने दिनको यो पावन दिनमा हामी उहाँप्रतिको चाहिँ श्रद्धा भक्ति हाम्रो चाहिँ जीवनभर हामी चाहिँ बाँचुन्जेल हाम्रो मनमा चाहिँ रहिरहन सकोस् र सम्पूर्ण चाहिँ संसारभरिका सम्पूर्ण बुवाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको आजको यो उत्साहपूर्ण र भक्तिपूर्ण चाहिँ सहभागिताप्रति प्रयोगशालाको तर्फबाट सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू सबैलाई हार्दिक हार्दिक अभिवाद धन्यवाद ज्ञापन गर्दै यो मेरो आजको अनुष्ठानलाई यहीँ समाप्त गर्न चाहन्छु। हरिओम। अब भोलि हामी 4:30 बजे फेरि आफ्नो नियमित रूपमा जुट्नेछौँ। शुभ दिन है। अब हात अघि हामीले मलिसकेको हुँदा खास अहिले पर्दैन है त। ल, यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन। हाम्रा दिवंगत बुवा आमाहरू सबै चाहिँ अमर रहन् र जो जो हाम्रो चाहिँ शरीरमा हुनुहुन्छ बुवा आमाहरू, उहाँहरूप्रति एकदम धेरै धेरै सम्मान छ। शुभ दिन। उहाँहरूको प्रेरणा हामीलाई सधैँ मिलिरहोस्।